नमस्ते, म इरान राई र अहिले हामी नेपालको हिमाल पारीको देश दुई जिल्ला मनाङ र मुस्ताङमध्ये मुस्ताङको राजधानी हामी जोमसोममा रहेका छौँ। आज हामी भर्खरै मुक्तिनाथ मन्दिर परिसरमा पुगेर आएका छौँ र मसँग चाहिँ अहिले हाम्रो यो समूह चाहिँ सगरमाथा इङ्ग्लिस स्कुल बेलबारी 1 मोरङको विद्यार्थी र शिक्षकहरूको टोली रहेको छ र यो टोलीमा हामी जम्मा 57 जना छौँ र एकजना सानो भाइ गरेर 58 जनाको टोली रहेको छ हाम्रो स्कुलको। र त्यसमा केही अभिभावकज्यूहरू पनि आउनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूको अनुभव आज कस्तो रह्यो भन्ने बारेमा यहाँ पहिलोचोटि चाहिँ कक्षा 10 की छात्रा कविस्मा बनलाई म सोध्न लागिरहेको छु। ल कविस्मा, नमस्ते।
नमस्ते, मेरो नाम कविस्मा बन, म कक्षा 10मा अध्ययनरत गरेकी छात्रा।
आज चाहिँ जुन मुस्ताङमा आयो कस्तो लागिरहेछ?
आज मुस्ताङमा अरूभन्दा नि निकै चिसो रहेछ, मैले सोचेको भन्दा पनि। हातहरू ठिरियाएर पुरै चिसोले लुगाहरू चाहिँ तातो तातो बोकेर आउनुपर्ने रहेछ।
अनि यहाँबाट मुक्तिनाथ क्षेत्रमा जाँदाखेरि के भयो, कस्तो भयो, घटनाको अलिक विवरण भन त।
यहाँबाट मुक्तिनाथ क्षेत्रसम्म जाँदा चाहिँ अब त्यो मलाई चाहिँ त्यस्तो जाडो चाहिँ लागेको थिएन, तर बाटोहरूमा हिउँहरू जमेका कारणले गर्दा विभिन्न मान्छेहरू लड्ने चिप्लिने गरेकाले म पनि हिँड्नलाई चाहिँ अलिकति असहज भएको थिएँ। तर बिस्तारै हिँड्दै गएपछि हामी जाँदा चाहिँ त्यहाँनिर हिउँहरू पनि परिरहेका थिए। हिउँहरूले मान्छेको शरीरलाई लगभग झन्डै चिसो पारिसकेको थियो। अनि हामीले त्यहाँनिर हिउँबाट बच्नका लागि प्लास्टिकको त्यो छेक्ने कोट जस्तो लगायौँ। त्यसरी हामीले आफ्नो प्रोटेक्सन गरेको थियौँ। त्यसरी जाँदै गर्दा बाटोमा निकै सजिलो नै भएको थियो, सजिलो।
त्यो प्लास्टिकको तिमी मुक्तिनाथ जाँदाखेरि तिमीले प्लास्टिकको ओढ्ने जस्तो भन्यो, कतिमा किनेको त्यो?
त्यो प्लास्टिकमा ओढ्ने चाहिँ मैले चाहिँ 300मा किनेको, तर अरू ठाउँहरूमा चाहिँ 400, 450हरू पनि भनिरहनु भएको थियो, निकै महँगै थियो।
ए अच्छा, तिमी हामी बसेको ठाउँ बेलबारी मोरङमा चाहिँ त्यसलाई कति दाम जस्तो लाग्छ होला?
त्यसलाई 100, 150, 150 जति पर्ने।
150 पर्छ। किन यहाँ चाहिँ दोबर नै महँगी भयो जस्तो लाग्छ?
अब यसो हेर्दा सेवा सुविधाहरू पनि त्यस्तो साह्रो सम्पन्न छैन, अनि विभिन्न सामानहरू किन्दाखेरि निकै टाढाबाट ल्याउनु पर्ने हुन्छ। दोकानहरू पनि ठुल्ठुला, अब त्यस्तो बनाउने दोकानहरू पनि ठुल्ठुला यता छैनन्। अनि अब ल्याउने खर्चहरू निकै महँगी नै भएकाले त्यस्तो महँगो भएको।
अच्छा, तिमी अब त्यो जुन बस पार्कदेखि मुक्तिनाथ मन्दिर पुग्यौ, त्यहाँ पुग्दा तिमीलाई कस्तो लाग्यो?
हजुर,
कति गाह्रो सजिलो के भयो, रमाइलो के के भयो?
हिँड्नलाई गाह्रो त अब हिउँहरू परिरहेकाले हिँड्नलाई चिप्लिने लड्ने त्यस्तो त भइरहेको थियो। अरू व्यक्तिहरूले त्यसरी लडिरहनु भएको थियो, तर हामी चाहिँ लडेनौँ, मेरो साथीले लडेको थियो। अनि त्यसरी हिँड्दा चाहिँ त्यस्तो साह्रो गाह्रो भएन, तर सास फेर्न चाहिँ गाह्रो अलिअलि भयो जस्तो भएको थियो। अलिक सजिलै थियो बाटोहरू।
सजिलो। मुक्तिनाथ मन्दिरभित्र तिमीले के के गतिविधि गर्यौ?
मुक्तिनाथ मन्दिरभित्र अब दियो सियो बाल्ने, धुपबत्ती बालेर त्यहाँनिर अब 108वटा धारामा नुहाउनु पर्ने थियो। अब चोखिने भन्ने जस्तो कार्यहरू रहेछ। 108वटा धारामा नुहाएर अनि दुईवटा के पानीको पोखरी जस्तो त्यस्तोमा चौबुली हान्नुपर्ने रहेछ।
होइन, तिमीले गर्यौ त?
108वटा धारामा चाहिँ नुहाएँ, तर दुईवटा।
ए, त्यहाँ चोबलेनौ, दुईवटा धारामा चोबलेनौ। अनि अब तिमीले सुने अनुसार आज देख्यौ नि जुन मुक्तिनाथ, अब के रहेछ त साँच्चै, कस्तो लाग्यो? त्यस्तै रहेछ कि अलिक फरक रहेछ कि के लाग्छ?
मैले सोचे जस्तो चाहिँ अलिक त्यस्तो चाहिँ लागेन। अब त्यहाँ निकै मानिसहरू चाहिँ अब सास फेर्नु गाह्रो जस्तो त्यस्तो, अब उहाँहरूको अब आफ्नो औपचारिक स्वास्थ्यले पनि होला, तर मलाई चाहिँ त्यस्तो साह्रो गाह्रो चाहिँ लागेन। तर त्यहाँका मानिसहरू चाहिँ अब हिँड्न ओर्न त्यस्तो गरेकाले फुर्तिलो हुन्थ्यो।
हुन्छ। अच्छा, यो आज मुक्तिनाथ क्षेत्रको यात्रा, मन्दिरसम्मको यात्राले तिमीले के अनुभूति गर्यौ?
मैले यो मुक्तिनाथ क्षेत्रसम्मको यात्रालाई चाहिँ अब मानिसहरू आउने गरेकाले अब तातो तातो लुगा बोकेर आउने, साथसाथैमा आफूलाई चाहिने अब औषधिहरू हुन्छ। अब सास फेर्न गाह्रो, दम छ, त्यस्तो रोग लागेको व्यक्तिहरूले चाहिँ आफ्नो सुरक्षा आफै गरेर मजाले प्रोटेक्सनहरू लिएरै आउनुपर्ने हुन्छ। अब त्यहाँनिर पनि विभिन्न बुढापाका आमाहरू पनि अब सास फेर्नु गाह्रो भएर त्यहाँ अब मुनितिरै माथि मुनिलो भेगमै अब बसिरहनु भएको थियो, हिँड्न नसकेर। अब त्यहाँको अङ्कलहरूले अनि हेल्प गरिरहनु भएको थियो। त्यसैले आफ्नो सुरक्षाहरू चाहिँ आफै बोकेर आउनु पर्नेछ त्यस्तो टाढो ठाउँमा।
ल, तिमीलाई धन्यवाद छ। ल।